एउटा कुरो नि दर्शक महानुभावहरू, यो संसारमा हर कोही व्यक्तिको निमित्त सबै चिजहरू बनेको हुँदैन। हामी सबथोक पाउन खोज्छौँ, अरूको हेरेर, अरूको जस्तो नभए देखेर हामी अलि खिन्न मन गर्छौँ। पाएको कुरा हरायो भने, गुमायो भने हामीलाई बहुत दुःख लाग्छ कि जुन चिज तपाईँले अथक प्रयास गर्दाखेरि पनि पाउनु भएन नि, हामी यो सोच्दैनौँ कि मैले पाइनँ भनेर मात्रै खिन्न मान्छौँ। जसरी नै पाउनु थियो मैले, जसरी नै आफ्नो बनाउनु थियो मैले, दुःखको कारणै त्यही हो नि। त्यसको विपरीत हामीले सोच्दैनौँ कि सायद यो हुँदो हुँदो मेरो जीवनमा भलै अहिले त मेरो लागि लाभदायक होला, राम्रो होला, तर अन्ततः यही मेरो निमित्त भार बन्न सक्छ, यही मेरो निमित्त हार बन्न सक्थ्यो भन्ने हामीले सोच्दैनौँ। जुन कुरा गुमायौँ त्यो कुरा सायद मेरो भागमा थिएन होला, यो म यसको लायक थिएन अथवा त्यसको लायक म थिइनँ, मेरो यो हुँदै थिएन, त्यसैले त मैले पाइनँ भन्ने हामीले सोच्दैनौँ। अहिले वर्तमानमा भएको हामीसँग इष्ट मित्र, घर, जागिर जे जति पनि, त्यसमा हामी खुसी हुन चाहँदैनौँ कि त्यसलाई हेरेर आनन्द हुनै सक्दैन। त्यसैले हामी भएको कुरामा नि सन्तोष लिन नसकेर हामीले निराशपूर्वक जीवन बिताइरहेको हुन्छ। पुरुषार्थ चाहिँ जीवनमा अन्तिम क्षणसम्म गर्नुपर्छ, तर यो कुनै जीवन घोडाको रेस या मैले जित्नै पर्छ, मैले त्यो पाउनै पर्छ भन्ने जब तपाईँले त्यस्तो लिनुहुन्छ, राख्नुहुन्छ नि, तपाईँको जीवनमा निराश हुन्छ। पाएर पनि तपाईँ अझ धेरै पाउने लालच बढ्दै जान्छ र नपाएकोमा पनि तपाईँ चिन्तित हुनुहुन्छ। त्यसैले भगवान श्रीकृष्ण महाभारतमा भन्नुहुन्छ कि कर्म गर, फलको आश नगर। कर्म गरेपछि फल अवश्य पाइन्छ, तर कर्म गर्नु भन्दै पहिले हामीले फलको आशा गरेर कर्म गर्यौँ भने त्यसले निराशा दिन्छ, त्यो घातक बन्न सक्छ हाम्रो जीवनमा। गुम्यो त, पाउनु भएन त, कोही छोडेर गयो त के भयो? सायद तपाईँको जीवनमा त्यो थिँदै थिएन, जति आफ्नो बनाउन खोजे पनि बनेन, अथवा प्रयास गर्दा पनि जो तपाईँसँग थियो त्यो भएको चिज पनि गुम्यो, किनकि त्यो तपाईँको थिँदै थिएन। त्यसैले खुसी, आनन्द, शान्ति तपाईँ हाम्रो भित्रै छ भनेर हामी सबैले थाहा छ। बाहिर कसैले हामीलाई खुसी टिपेर ल्याएर दिँदैन भन्ने पनि थाहा छ, र पनि हामी व्यवहारमा अन्जान बन्छौँ, अज्ञान बन्छौँ। सबैको जय हो।